नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी N5 को लेसन 2 को भोकाबुलरी पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट यहाँहरूलाई निकै नै सहयोग मिल्नेछ। यदि तपाईँ भर्खरै जापानिज पढ्दै हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। कोरे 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 भनेको चाहिँ यो है त। योलाई जापानिजमा कोरे भनेर भनिन्छ है। कोरे कोरे भनेको यो है। त्यसै गरी नेक्स्टमा रहेको छ सोरे। सोरे भनेको चाहिँ त्यो है त, अलिक टाढाको वस्तु है। सोरे भनेको त्यो है त। फेरि एकचोटि सोरे भनेको चाहिँ त्यो है, अलिक टाढाको वस्तु है त। त्यसै गरी नेक्स्टमा रहेको छ आरे। आरे भनेको चाहिँ ऊ त्यो भनेको है, त्योभन्दा पनि टाढा है, अलिक टाढा भन्दा पनि टाढाकोलाई चाहिँ आरे भनेर भनिन्छ है त। त्यसै गरी कोनो। कोनो भनेको पनि यो हो, तर कोनोको पछाडि चाहिँ नाउन आउँछ है त जहिले पनि है। याद गर्नु होला, कोनो भनेको यो है। त्यसै गरी नेक्स्टमा रहेको छ सोनो। सोनो भनेको त्यो है त। सोनोको पछाडि पनि जहिले पनि नाउन आउँछ है त। सोरे र सोनोको मिनिङ चाहिँ उस्तै हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनो। आनोको पछाडि पनि नाउन आउँछ, तर यसको मिनिङ चाहिँ ऊ त्यो हुन्छ है त। आरे र आनोको पनि मिनिङ उस्तै हो, एउटै हो है। त्यसै गरी नेक्स्टमा रहेको छ होन। होन होन भनेको चाहिँ किताब है त। किताबलाई हामीले जापानिजमा होन भनेर भनिन्छ है त। होन होन भनेको चाहिँ किताब है त। किताबलाई होन भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ जिस्यो। जिस्यो जिस्यो भनेको चाहिँ डिक्सनरी है त। डिक्सनरीलाई हाम्रो मिनिङहरू खोज्ने डिक्सनरीलाई चाहिँ जिस्यो भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ जास्सी। जास्सी भनेको चाहिँ म्यागाजिन है त। म्यागाजिनलाई जास्सी भनेर भनिन्छ है। जास्सी जास्सी भनेको के हो त? म्यागाजिन है। म्यागाजिनलाई जास्सी भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ सिनबुन। सिनबुन सिन बुन। सिनबुन भनेको चाहिँ पत्रिका है त। पत्र पत्रिकालाई सिनबुन भनेर भनिन्छ है। सिन बुन सिनबुन। सिनबुन भनेको के हो त? पत्रिका है। त्यसै गरी नेक्स्टमा रहेको छ नोतो। नोतो नोतो भनेको चाहिँ नोटबुक है। यो बिचमा नो र तोको बिचमा ड्यास आएकोलाई चाहिँ अलिकति हामीले स्वर तान्नुपर्छ है त। नोतो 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 भनेको चाहिँ नोटबुक है। त्यसै गरी नेक्स्टमा रहेको छ तेच्यो। तेच्यो भनेको चाहिँ सानो डायरी है। जस्तै हामीले मेमोहरू गर्ने डायरी जस्तोलाई चाहिँ तेच्यो भनेर भनिन्छ है। तेच्यो भनेको चाहिँ सानो डायरी है। त्यसै गरी नेक्स्टमा रहेको छ मेसी। मेसी भनेको चाहिँ सानो आफ्नो बिजनेस कार्ड अथवा आफ्नो परिचय पत्रलाई चाहिँ जापानिजमा मेसी भनेर भनिन्छ है त। सानो हाम्रो जस्तै अब बिजनेस कार्ड भनेर बुझ्नु होला, त्यही नै सजिलो हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ खादो। खादो खादो यसको पनि बिचमा ड्यास छ, त्यसैले खादो हुन्छ है त। खादो भनेको चाहिँ कार्ड है। जस्तै याद गर्नलाई एटिएम कार्ड है त, कादो भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ एनपिचु। एनपिचु एनपिचु भनेको चाहिँ पेन्सिल है त। पेन्सिललाई जापानिजमा एनपिचु भनेर भनिन्छ है त। एनपिचु भनेको के हो त? पेन्सिल है। त्यसै गरी नेक्स्टमा रहेको छ बोरुपेन। बोरुपेन बोरुपेन भनेको चाहिँ बल पेन है त। हामीले लेख्ने बल पेनलाई बोरुपेन भनेर भनिन्छ है। यो चाहिँ काताकानाबाट आएको वर्ड है त। बल पेनलाई बोरुपेन भएर भएको है। त्यसै गरी नेक्स्टमा रहेको छ स्यापु पेन्सिरु। स्यापु पेन्सिरु स्यापु पेन्सिरु भनेको चाहिँ मेकानिकल पेन्सिललाई चाहिँ स्यापु पेन्सिरु भनेर भनिन्छ है। अलिकति लामो छ तर नआत्तिनु होला, सजिलो छ है त। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल है त। त्यसै गरी नेक्स्टमा रहेको छ खागी। खागी खागी भनेको चाहिँ चाबी है। चाबीलाई जापानिजमा खागी भनेर भनिन्छ है। खागी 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 भनेको के हो त? चाबी है। चाबीलाई खागी भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोकेई। तोकेई तोकेई भनेको चाहिँ घडी है त। हामीहरूले लगाउने घडीलाई तोकेई भनेर भनिन्छ है त। तोकेई भनेको के हो त? घडी है। घडीलाई तोकेई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खासा। खासा।
खासा भनेको चाहिँ छाता है। हामीहरूले ओढ्ने छातालाई जापानिजमा के भन्छ त? खासा भनेर भनिन्छ है। खासा, खासा भनेको के हो त? छाता। छातालाई जापानिजमा खासा भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ खाबान। खाबान, खाबान। खाबान भनेको चाहिँ झोला है त, अथवा ब्याग। खाबान भनेको झोला है। झोलालाई जापानिजमा खाबान भनेर भनिन्छ है त। खाबान, खाबान भनेको झोला है। त्यसै गरी नेक्स्टमा रहेको छ खासेत्तो तेप्पु। खासेत्तो तेप्पु यो पनि काताकानाबाट आएको है त। क्यासेट टेप भनेर हामीले भनिन्थ्यो नि पहिला अलि सानोमा हुँदाखेरि, जस्तै अब पहिला पहिलाको विदेशबाट आउने मान्छेहरूले क्यासेटहरू लिएर आउँथ्यो नि, त्यसलाई भनेको है त। खासेत्तो तेप्पु भनेको चाहिँ क्यास्केट टेप है। त्यसै गरी नेक्स्टमा रहेको छ तेरेबी। तेरेबी, तेरेबी भनेको चाहिँ टिभी अथवा टेलिभिजनलाई चाहिँ तेरेबी भनेर भनिन्छ है। अब हामीहरूले हेर्ने टिभीलाई तेरेबी भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ राजियो। राजियो, राजियो भनेको चाहिँ रेडियो है। यो पनि काताकानाबाट आएको हो। काताकानाबाट आउँदा रेडियोलाई राजियो हुन्छ है त। राजियो भनेको के हो त? रेडियो है। त्यसै गरी नेक्स्टमा रहेको छ खामेरा। यो पनि काताकानाबाटै आएको है। क्यामेरालाई खामेरा भनेर भनेको है त। क्यामेरालाई के भनेको त? खामेरा भनेर भनेको है। यो सजिलो छ है त। खामेरा भनेको क्यामेरा है त। त्यसै गरी नेक्स्टमा रहेको छ कम्प्युटा। कम्प्युटा यो पनि दुईवटा ड्यास छ, अलिकति स्वर तान्नुपर्ने हुन्छ है त। कम्प्युटा र कम्प्युटर भनेको के हो त? कम्प्युटर है त। कम्प्युटा भनेको चाहिँ कम्प्युटर है त। त्यसै गरी नेक्स्टमा रहेको छ कुरुमा। कुरुमा, कुरुमा भनेको चाहिँ कार है त। कारलाई जापानिजमा कुरुमा भनेर भनिन्छ है त। फेरि एकचोटि कुरुमा भनेको कार है त। कुरुमा भनेको के हो त? कार है। त्यसै गरी नेक्स्टमा रहेको छ चुकुए। चुकुए, चुकुए भनेको चाहिँ टेबल है। टेबललाई चुकुए भनेर भनिन्छ है त। मेज अथवा टेबल है त सजिलो भन्दाखेरि। त्यसैले चुकुए भनेको टेबल है। त्यसै गरी नेक्स्टमा रहेको छ इसु। इसु, इसु भनेको कुर्सी है त। हामीहरू बस्ने कुर्सीलाई जापानिजमा इसु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ चोकोरेतो। चोकोरेतो यो पनि काताकानाबाट आएको हो। त्यसैले चक्लेटलाई चोकोरेतो भनेर भनेको है त। चोकोरेतो भनेको चक्लेट है। चक्लेटलाई चोकोरेतो भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ कोही। कोही, कोही भनेको कफी है त। यो पनि काताकानाबाट भएको हो है त। कोही, कोही भनेको कफी है। त्यसै गरी नेक्स्टमा रहेको छ ओमियागे। ओमियागे, ओमियागे भनेको चाहिँ हामीहरूले कसैलाई दिने गिफ्ट अथवा उपहारलाई जापानिजमा ओमियागे भनेर भनिन्छ है त। ओमियागे भनेको उपहार अथवा गिफ्ट है। त्यसै गरी नेक्स्टमा रहेको छ एइगो। एइगो, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा है त। अङ्ग्रेजी भाषालाई जापानिजमा एइगो भनेर भनिन्छ है त। एइगो भनेको के हो त? अङ्ग्रेजी भाषा है। फेरि एकचोटि एइगो भनेको अङ्ग्रेजी भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ निहोङ्गो। निहोङ्गो, निहोङ्गो भनेको चाहिँ हामीहरूले अहिले पढिरहेको जापानिज भाषालाई निहोङ्गो भनेर भनिन्छ है त। निहोङ्गो भनेको के हो त? जापानिज भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ गो। गो मात्रै भनेको चाहिँ भाषा है। जुन कुनै देशको भाषामा पनि हुनसक्छ है त। गो भनेको भाषा है त। गो भनेको के हो त? भाषा है। त्यसै गरी नेक्स्टमा रहेको छ चिगाइमास। चिगाइमास, चिगाइमास, चिगाइमास भनेको चाहिँ होइन अथवा फरक हो अथवा मिलेन भनेर भनेको है त। चिगाइमास भनेको होइन अथवा फरक छ अथवा होइन यो मिलेन भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ सोदेशका। सौदेशका, सौदेशका भनेको हो र अथवा यस्तो हो भनेर भनेको है त। सौदेशका भनेको चाहिँ हो र अथवा यस्तो हो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नान। नान, नान भनेको चाहिँ के, के कसैलाई सोद्धा नान भनेको के भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ दोजो। दोजो भनेको चाहिँ कृपया लिनुहोस् अथवा कसैलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ दोजो भनेर भन्छ है त। दोजो भनेको चाहिँ ल गर्नुहोस्, ल लिनुहोस् भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ दोमो। दोमो भनेको चाहिँ कसैलाई धन्यवाद, तर एकदमै ठाडो टाइपले अलिकति ठुलो मान्छेले सानो मान्छेलाई भन्दाखेरि अलिक छिटो छिटो भन्दा त्यस्तो भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ सजिलो छ है, यो लामो वर्ड मात्रै हो तर यसको अर्थ चाहिँ धन्यवाद हुन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ कोरेकारा ओसेवानी नारीमास। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि तपाईँको सहयोग चाहिन्छ भनेर भनेको है त। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ अबदेखि हजुरको मलाई सहयोग चाहिन्छ भनेर भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ कोचिरा कोसो योरोसिकु। कोचिरा कोसो योरोसिकु भनेको चाहिँ म पनि तपाईँलाई सहयोग गर्न चाहन्छु, मलाई पनि अथवा मलाई पनि खुसी लाग्यो भनेर भनेको है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूलाई धेरै नै हेल्प पुग्छ होला भन्ने आशा गरेको छु। Thank you for watching.